जय प्रेम महानुभावज्यूहरू, यो दृश्य हामी देखिरहेका छौँ झापा सेमिचौङको भुइँटाली लगाउँदै गरेको र माथि सिमेन्ट पनि। त्यसै गरी बाहिर एरियामा यो कंक्रिट इँटा अनलोड हुँदैछ। यो चाहिँ बाहिर हाम्रो सेमिचौङ एरियामा चाहिँ राख्नका लागि एउटा कम्पनीले ल्याएर अनलोड गर्दै गरेको। यो अनलोड गर्नु चाहिँ निकै गाह्रो हुने रहेछ। यो क्रेन नै ल्याउनु पर्ने, अब सामान्य अब मान्छेको बलले नहुने भएकोले यो कम्पनीबाटै उहाँहरूले ल्याउनु भएको र यो झारिँदैछ। यहाँ हेर्न सकिन्छ है, भनौँ न यो सिमेन्टकै इँटा चाहिँ बाहिर एरियामा ओछ्याउनको लागि यो क्रेनले यस्तो तरिकाले झुन्डाएर अब ल्याउँदैछ। जो चाहिँ ट्र्याक्टरमा राखेर भित्र लानुपर्ने हुन्छ। मान्छेको बलले नसक्ने भएकोले चाहिँ यस्तो मान्छेको दिमाग छ नि हैन, मान्छेले दिमाग लगाएपछि के चाहिँ हुँदैन होला। यसरी इँटा अनलोड हुँदैछ हाम्रो, हेर्नुहोस् है। यो क्रेनले चाहिँ झुन्डाएर माथिबाट चाहिँ ठ्याक्क अब ट्र्याक्टरमा राख्ने हो। ट्र्याक्टरमा राखेर चाहिँ अनि भित्र लाने। यो अनलोड गर्दा कति चाहिँ ड्यामेज पनि हुँदो रहेछ। राख्दैछ, राख्यो सट्ट। अब यो चाहिँ यस्तो खालको दिमाग लगाएर बनाएको छ नि, ठ्याक्कै कम्फर्टेबल जे गरे पनि हुने है। अब यो इँटा चाहिँ हाम्रो झापा सेमिचौङको भित्रको बाहिरको एरिया, जहाँ चाहिँ हाम्रो पोखरी साइडमा लग्दै गरेको, यो पोखरी साइडमा अनलोड गर्नुपर्ने। यो एरिया चाहिँ एकदमै धुलो अनि झारले पुरिएको थियो। अब यसलाई चाहिँ यस्तो यो इँटा राखेपछि चाहिँ मजाको देखिने भयो है। यो काम हाम्रो प्रेमवादी टिमसँगै कम्पनीको टिम यो अलिकति अनलोड गर्नु जानेन, पोखरीमा पनि कति चाहिँ झर्या छ। अब यो कति फुट्दैछ हेर्नुहोस् है, कति चाहिँ फुट्ने भयो। त्यहाँ ट्र्याक्टर हाम्रो अलिकति चलाउन जानेन कि जस्तो लाग्यो। एकातिर थपार्नु पर्ने, एकातिर पोखरीतिर पनि पस्दैछ, यस्तो खतरा। र यो इँटा चाहिँ अब ओछ्याउने काम पनि भइरहेछ। सेमिचौङको आसपासमा हाम्रो एलएम युवाहरू सबैजना लागि परिरहेछ। यो चाहिँ डाइनिङ एरिया, खाना खाने एरिया, यहाँनिर इँटा राख्नुपर्ने हामी हेर्न सक्छौँ। कस्तो तरिकाले यो पनि राख्नुपर्ने, माटो राखेर त्यसमाथि पनि यो धुलो बनाइएको गिटी, अनि कसैले ल्याउने कसैले राख्ने, यसरी काम धमाधम धमाधम सम्पन्न गरेर चाहिँ हाम्रो सेमिचौङ परिसर एकदमै आकर्षक रूपमा बनिरहेको छ, जसको नेतृत्व रामप्रसाद चामलिङ र मनकुमार बुताङज्यूले गरिरहनु भएको छ। र यो चाहिँ हाम्रो एलएम युवाहरूको पनि धेरै पसिना रहेको जानकारी गर्दै यो काम यस्तो तरिकाले हुँदो रहेछ। यसको पनि दिमागै चाहिन्छ, दिमाग लगाएर चाहिँ यो राख्ने चाहिँ मिस्त्रीहरू कम्पनीले नै पठाइदिनु भएको मिस्त्री, अनि अरू चाहिँ हाम्रो जति पनि सहयोगीहरू चाहिँ हाम्रो युवाहरू लागि परेर यो काम भएको छ। एकदमै जोरदारका साथ सम्पन्न भएको छ यो काम, हामी हेर्न सक्छौँ। एकदमै फास्टली गर्नुपर्ने, समय एकदम छोटो, त्यस कारणले गर्दा चाहिँ सबैजना दोहोरिएर यो काम हामी गरेका छौँ। र यसरी हाम्रो सेमिचौँ चाहिँ एउटा क्लियर रूपमा देख्न सक्छौँ। सुन्दर शान्त वातावरणमा अब हाम्रो झापा सेमिचौँ देख्ने अवस्था छ। हजुर पनि आउनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।